क्यान्सरको उपचारको लागि विभिन्न विधाहरूको प्रयोग हुन्छ। शल्यचिकित्सा अथवा सर्जरी, रेडियो विकिरण अथवा रेडियोथेरापी, औषधि जसमा केमोथेरापीहरू पर्छन्, हर्मोन थेरापी पर्छन्, अहिले नयाँ आएको प्रविधिहरूमा टार्गेटेड थेरापी भन्ने पर्छन्, इम्युनोथेरापीहरू पर्छन् र अन्य पनि थुप्रै औषधिहरू छन्। आजको दिनमा यी सबै उपचार पद्धतिहरू नेपालमा सम्भव छन्। यसै गरी शल्यचिकित्सामा पनि थुप्रा विधिहरू प्रयोग हुन्छन् भने रेडियोथेरापीमा पनि थुप्रा नयाँ नयाँ विधिहरू प्रयोग भइसकेका छन्। त्यो सम्पूर्ण विधिहरू आजको दिनमा नेपालमा नै सम्भव छ। क्यान्सरको लागि कुनै कुनै बेला ट्रान्सप्लान्टको पनि जरुरत पर्दछ। उदाहरणको लागि बोन म्यारो ट्रान्सप्लान्ट यो सेवा नेपालमा पहिलेदेखि भइआएको छ भने लिभर ट्रान्सप्लान्ट पनि हुन सुरु भइसकेको छ। यसै गरी क्यान्सरका लागि चाहिने अरू विभिन्न उपचार पद्धतिहरू जुन रेडियोथेरापीमा प्रयोग हुन्छन् त्यो सबै अहिले नेपालमा उपलब्ध छन्। अर्थात् नेपालमा आजको दिनमा सबैजसो नयाँ खाले उपचार पद्धतिहरू सेवा भइरहेको छ, तर कुनै कुनै सेवाहरू पद्धतिहरू हुन बाँकी छ, जस्तै रोबोटिक सर्जरी, यो पनि अब निकट भविष्यमा नेपालमा हुने सम्भावना छ।